भजन सङ्ग्रहको पुस्तक 94 अध्याय यसको 12 पद। हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। परमेश्वरले जब कसैलाई ताडना दिनुहुन्छ वा दण्ड दिनुहुन्छ भने त्यो धन्यको कसरी भयो त? यहाँ जुन प्रकारको दण्ड वा ताडनाको कुरा उल्लेख गरिएको छ त्यो अनुशासनको बारेमा भनिएको छ। गल्ती गरेमा बच्चाहरूलाई आमा बा वा शिक्षकहरूले उनीहरूलाई सुधार्नको लागि दण्ड सजाय दिए जस्तै नै हो यो ताडना। यो दण्ड अनुशासनमा रहेर जीवन बिताउनको लागि दिइन्छ, तर दुःख दिन वा मारिहाल्नको लागि भने होइन। त्यो चाहिँ गल्ती सुधार्नको लागि हुन्छ, गल्ती नदोहोर्याउनको लागि हुन्छ। आफ्नो जीवनमा त्यस्ता गल्तीहरू फेरि नगर्नको लागि ताडना दिइन्छ। विशेष गरी परमेश्वरको अनुशासनको जुन दण्ड छ त्यो चाहिँ जीवनलाई सुधार गर्न अनि अनन्त नरकबाट बाँच्ने बाटो हुन्छ। दुर्घटनाको बारेमा पहिलादेखि नै जानकारी दिए झैँ हुन्छ यस प्रकारको दण्ड। परमेश्वरले हरेक व्यक्तिको चालचलन वा मार्ग हेरिरहनुहुन्छ भन्ने कुरालाई यसले प्रमाणित गर्दछ। परमेश्वरलाई हरेक व्यक्तिप्रति एउटा जिम्मेवारी छ भन्ने पनि यस कुराले देखाउँदछ। हुनसक्छ हामीहरूको आवश्यकता कसैलाई नहोस्, तर हाम्रो परमेश्वरको निम्ति हामीहरू मूल्यवान वा बहुमूल्यका छौँ। हामीहरूको जीवनका कमीहरूलाई हटाउनको लागि प्रभु येशू ख्रीष्टको उचाइसम्म पुग्नको लागि, त्यहाँसम्म बढ्नको लागि हामीहरूलाई यस प्रकारको ताडना वा दण्डले योग्य बनाउँदछ। यसकारण यो योग्यता पाउनको लागि परमेश्वरको अनुशासनको दण्ड वा ताडना धन्यको कारण बन्दछ। असल र खराबको बारेमा छुट्याउनको लागि हामीहरूलाई परमेश्वरका पवित्र वचनले सहायता गर्दछन्, जुन चाहिँ हाम्रो निम्ति आवश्यक छ। वचनले हामीलाई आत्मिक ज्ञान, बुद्धि र समझदारिता प्रदान गर्ने गर्दछ। त्यसलाई महत्त्वपूर्ण सम्झन वा बुझ्नु पर्दछ। अनन्त जीवनतिर अगाडि बढाउँदै लैजाने पवित्र वचनदेखि बाहेक ज्ञान, बुद्धि अनि समझदारिता अरू कसैमा छैन। यो हामीहरूको भाग्य हो भन्ने बुझेर परमेश्वरसँग प्रेम गर्दै उहाँका आज्ञाकारी बनौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।